काम गर्न अल्छी मान्नु
यहीँ पैसा त्यही पैसा दिइहाल्यो आज पैसा पनि तपाईँलाई भेट भएकै
ल आज चाहिँ हामी छौँ हाम्रो हडापाछाको
चेकमा फाल्दैछ।
वंशावली भेलामा।
ल ए त्यो पैसा चाहिँ छुट्टै चेकमा, त्यो सबै मैले लिनुपर्ने।
अब भनेपछि उता बाबालाई 50,000 दिनु, तपाईँ एउटा चलाउनै हुन्न भने कसै कोही चलाउनु हुन्छ भने चलाउनु भयो नि त।
रोजन सर पनि चाम्लिङ हडापाछा, त्यही भएर चाहिँ उहाँ पनि साइन ठोक्दै हुनुहुन्छ त्यहाँनिर आज उपस्थितिको लागि।
कुरो बुझेन मैले अञ्जना बाले पनि क्यास लान्छु भन्छ, फेरि यसैमा भनेर कसले पैसा दिने त भन्नु खोजेको मैले क्या।
हाम्रो हरि भाइ
तपाईँको नाममा
हाम्रो चाम्लिङ चाहिँ निकै कम हुनुहुन्छ है क्या हो, थोरै मात्रै देखिन्छ त।
1,58,000 कति भयो?
1,58,000। यहाँ 35,000 छ, त्यहाँ 23।
ल उहाँ चाहिँ हाम्रो मिलन भाइको
ए ल ल ल, त्यसो भए म त अझै नबुझेर रहेछ।
होइन, आज कुरा एकदम राम्रो
अब चाहिँ हाम्रो यहाँ सुम्निमापारुहाङको पनि सहयोगको लागि आर्थिक कलेक्सनको कुरा भएको छ। धेरै धेरै बधाई छ हामी चाम्लिङगे होडापाछालाई। के भयो अरे भन्नु त बाबा, आज सुम्निमापारुहाङको लागि?
एक दिन टक्क
दानभेटी कलेक्सन गर्ने निर्णय भएको छ।
कति आउँछ त्यो चाहिँ अब पछि थाहा हुन्छ होइन त।
अनि गएर कति पैसा हुन्छ त्यो पनि दिनु, आउने आउँछ नआउने आउँछ,
चिया पान त त्यहाँ पाउँछ श्रममा गएपछि।
तरराको गाईघाट, यता
लु त्यो आजसम्मको बचत
बिर्तामोड, धेरै पो छौँ त हाम्रो त कलेक्सन।
180 रुपियाँ।
हिमाल पहाड तराई भनेको जस्तै धेरैजना छौँ है हामी।
39,000 भनेपछि अस्ति कति 4,80,000, 4,80,000।
लखै लाखको कुरा छ त हौ।
60,000।
अब यो पैसा सबै मैले
डराउनु पर्दैन, पेन्जिङ थाप्दा आइहाल्छ त्योभन्दा धेरै। लास्टमा।
तिमीले भनेको कुरो चाहिँ त्यो हजारको साह्रै गरेको छ। अब अझै अब एकदम कल गर्नु ल गरौँ गरौँ।
यता हाम्रो बिरु भाइ।
नमस्कार।
बिरुमणि राई, होडापाछा, चाम्लिङ्गे चाम्रो हेर्दामा राम्रो। आमामामा, दुईजनाको के यस्तो सेक्रेट कुरा हुँदैछ नि, यहाँ हामी पनि राखौँ त हाम्रो भिडियोमा पनि।
भाउजू र नन्दा भाउजूको बल्ल बल्ल भेट भएको, दुःख सुखको कुरा गर्दै।
के आनन्दको जिन्दगी मेरो तुम्बा सासू हेर्नु त, आमामामा सपनामा के गर्दै हुनुहुन्छ, हङकङमा घुम्दै हुनुहुन्छ होला। उहाँ चाहिँ कति वर्ष पुग्नु भयो हाम्रो कोकु?
कोकु कति? 84 अरे, 84।
84। ल हाम्रो कोकु 84 वर्ष पुग्नु भएको छ, हाम्रो मिलन भाइको आमा होइन त। उहाँ चाहिँ मेरो कान्छी फुपू सासू। उहाँ चाहिँ हाम्रो भाइ, के पो तपाईँको नाम भाइ? ल नाम ए कुमार राई, बुझिनँ। प्रहलाद। आहो, कति एक्स्ट्रा नाम त हो। अनि उहाँ चाहिँ फेरि इन्डियन आर्मी हुनुहुन्छ है। बिदामा आउनुभएको कति भयो समय, कति समय लिएर आउनुभयो मात्रै? किन त त्यति सर्ट टाइम? उहाँ चाहिँ नैना बहिनी हाम्रो होडापाछाको छोरी होइन, होडापाछाको छोरी, बिर्सिन्छु भाइ म त। ल।
केही नबोली बसेको किन अब थाहै त छैन।
हाम्रो होडापाछाको चाहिँ कलेक्सन यस्तो हुन्छ है। चाम्लिङ्गे चाम्रो हेर्दामा राम्रोहरूको त्यो पनि होडापाछा। हाम्रो हाडभित्रको दाजुभाइहरू आज निकै कम उपस्थिति छ। ल ए हाम्रो कोपिला बहिनी चाहिँ यस्तो मिठो मिठो आइटम बनाएर हेर्नुहोस् त लु। आहा। कति गाह्रो भयो होला यत्रो बनाउँदा। हाम्रो होडापाछाको भेटघाटमा त यस्तो पो खान पाइन्छ है फेरि। पुलाउ, तरकारी, अचार। ल अब हामी उता बसेर खाने अनि जाने। ल नमस्ते, हजुरको नाम भन्नुहोस्।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? ए धरानबाटै पो? हामी पो चिनजानी नभएको रहेछ। धेरै भएछ हौ है। ल बाबै सेवा, तपाईँको नाम पनि भन्नुहोस् त।
मेरो गोबरसेन राई हो।
कहाँबाट पो?
म चक्रघटीबाट बाबु।
चक्रघटीबाट है।
नगरपालिका 7बाट।
हामी होडापाछा होइन? काका, तपाईँ पनि आफ्नो नाम राखिदिनुहोस् न त।
म चाहिँ नन्दबहादुर राई, इटहरी 2, उपमहानगरपालिका।
तररा तपाईँ चाहिँ अध्यक्षज्यू हाम्रो होडापाछाको।
होडापाछाको मूल समितिको अध्यक्ष।
ल ल, हाम्रो भाइ।
नमस्कार भाउजू, म राजेश राई, बराजुल नगरपालिका 3बाट। म चाहिँ यो वाछापा होडापाछा समाजको कोषाध्यक्षको पदभार। धन्यवाद।
हाम्रो खतरा कोषाध्यक्ष भाइ। अब म यता तुप्पालाई। तुप्पा, हजुरको नाम?
म पनि छत्र राई, होडापाछा वासापा है। मेरो घर नेर्पा। मेरो बाबु नाम रन्ध्वज राई, ढोगनको नाति, सेतमानको नाति, म छत्र राई। म अहिले हाल बसाइ तररा प्रहरी टोल है। म यहाँ आएर यसो होडापाछा समाजको आज हाम्रो भेला थियो, भेला भएर हामी बोल्दै खाँदै है।
हामी होडापाछा होइन?
ल।
ल ल, भन्नुभयो।
मिलन राई, खोटाङ दिक्तेल नेर्पा मामखा पहिला चाहिँ रामेम्पा। तुप्पाको नाम के हो? बाउको नाम भनौँ न।
धनबखत राई।
ए धनबखत राई। आमाको नाम के हो तुम्बाको?
देवी माया।
देवी माया राईको छोरो बुवा पनि पल्टने, मिलन पनि अहिलेको सुबेदार भइसकेको छ।
मिलन राई।
फेरि सलाम हान्नु गुडा।
दाइको अस्ति सलोट हन यहाँ।
हजुर हजुर। अनि आज थाहा छ भनिदिउँ, मिलनले चाहिँ 5 लाख पैसा दिएको छ। होइन होइन, 5000 चाहिँ सुम्निमापारुहाङको लागि, 5500
5500।
पछि बढ्दै जाला।
चाहिँ हाम्रो होडापाछाको समुदाय छ, एउटा समूह छ, त्यो संस्था मार्फत चाहिँ कति सक्छौँ, 1000, 2000, 5000, 10,000, 50, 1 लाख है त। हुन सक्नेले 1 लाखसम्म कलेक्सन गरेर होडापाछालाई चाहिँ घडाप एक ढाक्रे पैसा चाहिँ माथि बुझाउने तयारीमा छ। त्यसको अभियानमा मिलनले चाहिँ आधी ढाक्रे चाहिँ हालिसकेको छ कि अब भर्दै जानेछौँ।
सुरुवात गरिदिएको
सबैजना दाजुभाइहरूले, होडापाछा दाजुभाइहरूले चाहिँ हाम्रो यो एउटा युनिटीमा आएर एक ढिका हुनु पर्यो, किनकि सुम्निमापारुहाङ भनेको चाहिँ हाम्रो पिता पुर्खा होइन त।
हजुर।
त्यसले गर्दा हाम्रो मिलन कहाँ पो छ हौ अहिले?
म अहिले जम्मू काश्मीर।
जम्मू काश्मीर।
हजुर हजुर।
एकदमै चिसो ठाउँमा। अहिले यहाँ चाहिँ गर्मी। यो चाहिँ इटहरा कति नम्बर हो? ए
उर्लाबारी 4।
उर्लाबारी 4 चोकदेखि तलतिर छ। पछि धरानवासी नै हो, भोलि अर्को सालदेखि उतै आउने अरे भन्ने सुनिसकेँ।
ए लु।
भोट हान्ने ढ्याङ ककललाई हुन्छ अब होइन, अहिले नभनिहालौँ। र मिलनको तर्फबाट चाहिँ आजको कार्यक्रमको लागि चाहिँ पार्टी भइरहेछ।
उद्घाटन
हजुर।
पार्टी बिहान पनि खाइयो सेलरोटीदेखि अहिले पनि फेरि खाने अब त्यस्तो छ। एक दुई कुरा जाओस् जाओस्।
नमस्ते, म मिलन राई र आज हाम्रो होडापाछाको दाजुभाइ भेला थियो। यो यहाँ सम्पूर्ण दाजुभाइ, काका, बाउ, बाजे, सम्पूर्ण दिदीबहिनी, भाउजू सबैलाई मेरो निमन्त्रणा र एउटा दाजुभाइ भेलामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हामीले दाजुभाइ भेला यसले पनि गरेका छौँ कि फिजिकल्ली रूपमा हामी भेट हुने र चिनजान हुनको लागि एकदमै अत्यन्त जरुरी छ। अहिलेको परिवेशमा हामी धेरै टाढा भइरहेका छौँ र यसरी चिनजान हुनुको लागि अत्यन्त जरुरी छ। त्यो थियो र आज भेला थियो र आइदिनु, मेरो उसलाई स्वीकार दिनु भएर आइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद छ। र एउटा महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। हाम्रो मेयर धरानको धरान उप महानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले जो निर्णय गर्नुभएको छ, जो सुम्निमापारुहाङको प्रतिमा निर्माणको लागि हाम्रो होडापाछाले पनि केही सहयोग गरौँ भन्ने निर्णय थियो, त्यसमा मैले सानो सहयोग गरेको छु। यसमा हाम्रो सम्पूर्ण होडापाछा परिवारलाई म हार्दिक निमन्त्रणा गर्दछु कि अनुरोध गर्दछु कि सबै सहभागिता भइदिउँ। एक थुकी सुकी सौ थुकी नदी भन्छ, त्यसले कारणले गर्दाखेरि सबैले आर्थिक सहयोग गरौँ। हाम्रो एउटा ऐतिहासिक यो इतिहास रच्दैछौँ। यसमा हाम्रो मौका मिलेको छ र हामीले यो मौका किन गुमाउने भनेर सुरुवात गर्दैछु होइन। उहाँ सबैले गरौँ भन्ने मेरो चाहना छ, यहाँहरूलाई अनुरोध छ।
ल धन्यवाद भाइलाई पनि आफ्नो विचारधारा राखिदिनु भयो।
धन्यवाद।
यस्तो होडापाछाको खतरा छ है, खतरा, सबैजना खतरा छ। आज सबैजना भेला भएको छैन।
हजुर, एकदम खुसी लाग्यो।
खोटाङ दिक्तेलदेखि लिएर शङ्खसभा होइन, देखि सिक्किम कहाँ कहाँ उता ताप्लेजुङ धेरै ठाउँमा छ छडे, तर अलिअलि छ।
हजुर हजुर
त्यसले गर्दा सबैजना यसरी भेला हुनु पर्यो। अलिअलि दुःख सुख त्यस्तै हो, कहिलेकाहीँ मर्दा पड्दा भेट हुनु पर्दो रहेछ।
हजुर
त्यसले गर्दाखेरि अनि साँच्ची यो 15 गते पनि कार्यक्रम छ, सबैजना आउनुपर्छ है।
हजुर, म अलिकति नभ्याउनु भयो।
होडापाछालाई पनि निम्तो सुम्निमापारुहाङको कार्यक्रम भव्य हुँदैछ।
हजुर, निम्तो छ। हजुर, दोस्रो साँझ होइन।
यस्तो नाच्ने कि छमछमी ढ्याङ्क ढ्याङ्क चैदाने वाचर पचर दुईजना हुँदैछ।
हजुर।
ल अरू सबैजनाको लिउँ है त, को को कहाँबाट आउनु भएको छ अहिले एकछिन अहिले खाँदै गरेको भन्दा
ल राख्ने त हो त, खाँदै गरेको नि होइन। यता पनि हुनुहुन्छ हाम्रो ग्रुप, यता छुटिएछ है। लु नमस्ते, तपाईँ कहाँबाट आउनुभयो? झापाबाटको वडा पाछा। नाम चाहिँ हजुरको? कृष्ण भट्टराई। ए हस् ल, हजुर चाहिँ?
म चाहिँ कान्यापोखरी आइतबारे बस्छु।
ए हजुरको नाम चाहिँ?
मनबहादुर राई हो।
मनबहादुर राई, चामलिङ राई। हजुर चाहिँ?
आइतबारे नै हो।
ए हजुरको नाम चाहिँ?
ताराङ राई चामलिङ।
ए ल धन्यवाद। हाम्रो ग्रुप हरापाछाको आज हाम्रो भेटघाट कार्यक्रम हो नि त। ऊ एउटा नाङ्गी भुतुङ्गी के खाँदैछ यहाँ? हाई नाङ्गी भुतुङ्गी के खाँदैछ हौ काकीसँग? बिरु भाइ आउनु, तपाईँको पनि दुई शब्द जाओस्।
नमस्कार।
लु आज हाम्रो के छ अरे?
होडापाछा चाम्लिङे चाम्रो हेर्दामा राम्रो हो है।
को भेला?
अनि आज चाहिँ मेन विशेष भनेको हाम्रो दाजुभाइको वंश र हेरिटेज भन्छ इङ्ग्लिसमा, यता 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 यता। अनि त्यसमा उपलक्ष्यमा आज चाहिँ के जाति अरे हाम्रो विशेष मिलन भाइको घरमा आएको। आज सबैभन्दा स्पेसल भनेको लिम्बुनी भाउजू है, मेरो प्यारो भाउजू।
पसिना हेर्नु न यहाँ, तपाईँको पनि खै पसिना देखाउँ।
ल पसिना यस्तो नदेखाउनु
आम्मा काम त यस्तो पो गर्नु त, यो भिडियो गरेको पनि कहाँ पसिना छैन त यहाँ त,
हो नि, अब त्यसो पनि हो, त्यो पनि हो नि।
होइन?
ल ल नानी छ नि कस्तो मजाले खेलाउँदैछ त।
आयो अनि अन्त लु
उनी पनि सोध्नु नि को भनेर परिचय।
लु उहाँ चाहिँ हाम्रो के भन्छ चाम्लिङे चाम्रो हेर्दामा राम्रोको मिसेस अन्जु राई, चाम्लिङ्गेनी नै। आइ मेरो छोरी काकीसँग के गर्दैछ हौ? काकीसँग के गर्दैछ? खोइ त आम्मा भनेको खोइ त। अब यता कस्तो खतरा ग्रुप रहेछ फेरि। ए
नमस्कार भाउजू, म पूर्ण कुमार होडापाछा है। म शङ्खसभापट्टिको हाँगा र आज विशेष चाहिँ हाम्रो यो बचत भेला लगायतका चाहिँ नि हाम्रो दाजुभाइहरूको चाहिँ नि केही सरसल्लाह गर्नुपर्ने भएकोले गर्दा हामी चाहिँ उर्लाबारी, कति पो दाजु यो उर्लाबारी 4 मिलन
4 उर्लाबारी 4। हजुर
मिलन भाइको
होडापाछाकोमा होइन, उहाँकोमा चाहिँ नि आज हामी आएको छौँ है भाउजू। अरू कुरो त्यस्तै हो, ठिकै छ।
ल धन्यवाद भाइलाई पनि।
ओके।
अनि आफ्नो अनि तपाईँ चाहिँ को हो भन्नु परेन?
ए म चाहिँ नि अब एकजना शिक्षक, धरान 17 Emmanuel English boarding school private लिमिटेडको सब प्रधानाध्यापक भन्नु पऱ्यो होइन।
ए ल बधाई छ।
विगत चाहिँ नि लामो समयदेखि, अब वर्ष त के खुलाउनु, लामो समयदेखि अध्यापनरत छु।
ल बधाई छ धेरै धेरै, अग्रिम शुभकामना, अझ उन्नति
ल धन्यवाद। हस् हजुर, धन्यवाद,
हजुर, खुसीको कुरा,
प्रगति।
धन्यवाद भाउजू।
गर्व लागेको छ। एउटा
हजुर
अन्त अनि हो त
प्रधान अध्यापक गर्नु हुँदाखेरि हाम्रो
हजुर हजुर
नि, हो त
होडापाछाले गर्व गर्नुपर्छ।
हजुर हजुर, हुन्छ, हस् हस् हस्।
नि। ल धन्यवाद। ल।
नमस्ते सेवा सबैजनालाई। आज चाहिँ हामी यो चामलिङ राईहरूभित्र पनि हामी जो होडापाछाभित्रको परिवार हो। आज चाहिँ हामी होडापाछा वाछापाका सन्तान, हामी वाछापा होडापाछा समाजभित्रका हामी सम्पूर्ण दाजुभाइहरू भेला भएका छौँ यहाँ। हामीले विशेष गरी आजको यो भेलामा चाहिँ हामीले मासिक रूपमा आर्थिक सङ्कलन गरेर चाहिँ हाम्रो संस्थालाई बलियो बनाउनका लागि चाहिँ आर्थिक सङ्कलनको पाटो हामीले एकतिर गर्छौँ भने अर्को सामाजिक कुरा पनि हामी गर्छौँ। यो सामाजिक कुराहरूमा चाहिँ अहिले हामीले धरानको मेयर हर्क साम्पाङज्यू चाहिँ किराँत सभ्यतामा आधारित सुम्निमापारुहाङ प्रतिमा निर्माणको लागि उहाँले अभियान गरिराख्नु भएको छ। उक्त अभियानलाई पनि हामीले पनि साथ सपोर्टका साथ चाहिँ यो हडापाछा सेवा समाजले पनि हामीले पनि आर्थिक सङ्कलन गरेर चाहिँ किराँत सभ्यतालाई जगेर्ना गर्नका लागि हामी पनि एउटा इँटा थप्ने हाम्रो आज निर्णय भएको छ। यो निर्णयमा चाहिँ सबैले अझ साथ सपोर्ट पनि दिनुहुन्छ भन्ने पनि विश्वासका साथ चाहिँ जसले रोजन राई युट्युबर च्यानल चाहिँ तपाईँहरूले सर्च गरेर हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सबैजनालाई धन्यवाद। र फेरि पनि मेरो दाजु रोजन राई आर्टिस्टको चाहिँ युट्युब च्यानल चाहिँ अझै पनि सर्च गरिदिनु होला भन्ने पनि म तपाईँलाई आग्रह गर्छु। हस् त, धन्यवाद।
आज मिति 2081 साल असोज 5 गतेको दिनमा चाहिँ हामी दाजुभाइ भेलाको यो एक ग्रुप।
होडापाछा वाछापाको आज के अरे मिलन राईको घरमा दाजुभाइको भेला र समग्रमा जति पनि हामी दाजुभाइहरूमा आज भेट भएर सबैजनाले चाहिँ एउटा खुसीको, कोही कताको कोही कताको, हाम्रो तुम्बा विशेष भनेको तुम्बा हुनुहुन्छ, उहाँ पछाडि पर्नुभयो, 83 वर्ष पुग्नु भएको छ। उहाँकै आशीर्वादले हामी अहिलेसम्म आइपुगिरहेको छु। यता क्यामेराम्यानहरू हाम्रो
क्यामराम्यानहरू।
लिम्बुनी भाउजू, ए पछाडिपट्टि पनि छ नि त्यहाँदेखि।
ल आजको विशेष प्रोग्राम चाहिँ हाम्रो हडापाछाको भेटघाट,
ठिकै छ। वाछापा होडापाछा
वाट्सएपमा हडापाछा।
यो हाम्रो बाबुको।
अस्तिमा चाहिँ हाम्रो यस्तो रमाइलो नि हुन्छ है।